धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। पहाडी राज्य सिक्किम वातावरण संरक्षण, जैविक कृषि र दिगो विकासको लागि परिचित राज्यको रूपमा चिनिँदै आएको छ। यही सोचलाई अझ सशक्त बनाउने उद्देश्यका साथ निर्माण गरिएको मामरिङ गौशाला आज उत्तर पूर्व भारतकै नमुना पशु संरक्षण केन्द्रका रूपमा स्थापित भएको छ। पाक्योङ जिल्लाको अम्बा ग्राम पञ्चायत इकाइ अन्तर्गत पर्ने रमणीय मामरिङ क्षेत्रमा अवस्थित यो गौशाला करिब 7.3 एकड क्षेत्रफलमा फैलिएको छ। सिक्किम सरकारले करिब 17 करोड रुपियाँभन्दा बढी लागतमा निर्माण गरेको यस परियोजनाले पशु संरक्षणलाई आधुनिक व्यवस्थासँग जोड्ने प्रयास गरेको छ। विशेष गरी सडकमा छाडिएका, दुर्घटनामा परेका, बिरामी अवस्थाका अनि स्लटर हाउसतिर लगिँदै गरेका गाई बस्तुहरूको संरक्षण गरेर उद्धार समेत गरी सुरक्षित आश्रयका रूपमा यो केन्द्र सञ्चालनमा ल्याइएको छ। यस परियोजनाको उद्घाटन 29 मई 2025 का दिन भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीद्वारा भर्चुअल माध्यमद्वारा गरिएको थियो। मामरिङ गौशालामा गाईबस्तुहरूको स्वास्थ्य, मानसिक सन्तुलन तथा प्राकृतिक जीवनशैलीलाई विशेष प्राथमिकता दिइएको छ। विज्ञहरूका अनुसार गाईबस्तुलाई केवल सेडभित्र राख्नु पर्याप्त हुँदैन, उनीहरूलाई खुल्ला वातावरणमा चर्न पनि दिनुपर्छ, जो अति नै आवश्यक मानिन्छ। यही कारणले यहाँ अलग्गै खुल्ला चरन क्षेत्र अर्थात् ग्रेजिङ एरिया निर्माण गरिएको छ। यस क्षेत्रमा प्रत्येक दिन 1 देखि 2 घण्टासम्म गाईबस्तुलाई बाहिर निकालेर चरन गराइन्छ। हरियाली वातावरणमा गाईहरू स्वतन्त्र रूपमा दौडिँदै, उफ्रिँदै र रमाइलो गर्दै चर्ने दृश्यले यहाँको वातावरणलाई नै अझ आकर्षक बनाएको छ। यसले पशुहरूको शारीरिक स्वास्थ्यका साथै मानसिक स्फूर्ति बढाउन मद्दत पुर्याएको छ।
र जब हामी अर्ग्यानिक फार्मिङको कुरा गर्छौँ र बेसिक अर्ग्यानिक डेरी फार्मिङको कुरा गर्छौँ, एउटा बेसिक निडै हो कि एनिमल्सलाई चाहिँ यसरी बाहिर खुल्ला चरनमा ग्रेजिङको प्रोभिजन चाहिँ हुनुपर्छ। र यो हामीले हाम्रो अर्ग्यानिक कन्सेप्टमा अलाइन गर्दै हामीले यस्ता ग्रेजिङ प्याडकहरू बनाएको छौँ, जसमा कि गाईलाई दिउँसो र यसलाई थुप्रै चेम्बरमा बाँडेको छ र एउटा चेम्बर सकेपछि चाहिँ यहाँ ग्रेजिङ सकिसकेपछि फेरि अर्को चेम्बरमा घाँस बढेर रेडी हुन्छ है। र त्यहाँ सकिसकेपछि त्यति त्यहाँ चर्दा चर्दै फेरि यहाँको घाँस चाहिँ पलाएर आउँछ। त्यो कन्सेप्टमा चाहिँ हामीले यो अर्ग्यानिक फार्मिङमा अलाइन गर्दै यो ग्रेजिङलाई चाहिँ हामीले इन्ट्रोड्युस गरेको छौँ, ग्रेजिङ प्याडकहरू। र जसरी लाइक हामी मान्छेलाई एक्सर्साइज चाहिन्छ भन्छौँ, त्यसरी नै गाईलाई पनि नेचुरल होइन कि हामीले बिहानदेखि बेलुकासम्म गाई बाँधेर यसरी राख्नु, गोठमा राख्नु चाहिँ उसको लागि एउटा नेचुरल कुरा नै होइन। जस्तै हामीलाई एक्सर्साइज चाहिन्छ, त्यसरी नै उनीहरूको हेल्थको लागि, उहाँको मिल्क प्रडक्सन, उहाँको मेन्टल लाइक हेल्थको लागि भनौँ न है, त्यसको लागि पनि ग्रेजिङ र यसरी ओपन स्पेस चाहिँ एकदमै जरुरी हुन्छ। सो टोटल हाम्रोमा नौवटा सेड छ र यहाँ हामीले नौवटामा एउटा चाहिँ आइसोलेसन सेड या क्वारेन्टाइन सेड भन्छ है, जो चाहिँ फर्स्ट टाइम एनिमल्स हाम्रोमा आउँदा चाहिँ हामीले 21 दिनसम्म क्वारेन्टाइन सेडमा राखेर र एनिमल्स डिजिज फ्री छ, उसलाई केही प्रब्लम छैन भने मात्रै हामी यहाँ मेन हर्डसँग मिलाउँछौँ। र हाम्रो यो नौवटा सेडमा चाहिँ हामीले 210वटा एनिमल्सलाई अकोमोडेट गर्न सक्छौँ।
यी पशुहरूमा कुनै प्रकारको समस्या, बिमार, रोग देखा पर्यो भने के हुन्छ?
हजुर, यहाँ हाम्रो मामरिङ गौशाला कम्प्लेक्सभित्र नै हाम्रो दुईजना भेटरनरी अफिसरको पोस्टिङ छ। सो उहाँहरूले डे टु डे बेसिसमा उहाँको हेल्थ चेकअप गर्छ। यहाँ हाम्रो प्याराभेट्सको पनि पोस्टिङ छ र उहाँको any health condition will be taken care by हाम्रो भेटरनरी अफिसर्स।
यो गौशालाले गाउँलेहरूलाई पनि केही सहयोग पुर्याउन सफल छ?
हजुर, गौशाला यो एउटा यो गौशाला मात्रै नभएर यो एउटा डेमोन्स्ट्रेसन युनिटको रूपमा पनि हामीले यसलाई गरेका छौँ है। र जसमा चाहिँ गाउँलेहरूले आएर यहाँनिर हाम्रोमा ह्यान्ड्स अन ट्रेनिङ या इभन हाम्रो ट्रेनिङ इन्स्टिट्युटबाट पनि हामी प्र्याक्टिकल ह्यान्ड्स अन ट्रेनिङको लागि यहाँ गौशालामा ल्याएर देखाउँछौँ है। र हाम्रोमा यहाँ भर्मी कम्पोस्ट, त्यहाँदेखिको यो chaff cutter, high power chaff cutter, नयाँ नयाँ टेक्निकहरू ल्याएर र एनिमल वेलफेयर इस्युजहरूमा हामीले फोकस गर्छौँ है। र यो सबै चिजलाई एउटा साइन्टिफिक फार्मिङको यो एउटा ह्यान्ड्स अन ट्रेनिङ दिने एउटा इन्स्टिट्युट पनि बन्न जान्छ यो।
के कस्तो अवस्थाका गाईहरूलाई, पशु प्राणीलाई यहाँ ल्याउने अवस्था छ अहिले र यसमा कति सफल हुनुभएको छ होला?
र यो गौशालाको लागि चाहिँ लाइक विकली मलाई विकली चाहिँ तिनवटा जस्तो, अन एभरेज तिनवटा जस्तो चाहिँ कल आउँछ कि हामी चाहिँ गाईलाई गौशालामा राख्ने भनेर त्यस्तो खालको कल आउँछ है। तर अब अन the other hand हामीले यो पनि इन्स्योर गरेका छौँ कि गौशाला भन्नु बित्तिकै यो चाहिँ अब एउटा डम्पिङ ग्राउन्ड चाहिँ होइन, तर अब एकदम जरुरतमन्द हो त्यस्तो सिचुएसनमा चाहिँ लाइक हर कोहीले नै अब अलिक बुढी भयो गाई गौशालामा लगेर राख्ने किनभने फ्रीमा पालिदिन्छ त्यस्तो खालके कन्सेप्ट नभएर चाहिँ यो चाहिँ एउटा एकदम जरुरतमन्दलाई नै केटर गर्नुको लागि यो गौशाला हामीले उयो गर्दैछौँ, फङ्सनल बनाइरहेका छौँ है। जसमा चाहिँ अब क्रुअल्टी भएको एनिमल्सहरूलाई, लाइक गाईले काउ स्लटर भएको एनिमल्सहरू सिज गर्यो भने हामी यहाँ ल्याएर हाउस गर्छौँ, स्ट्रे एनिमल्सलाई हाउस गर्छौँ। र अगर फार्मर नै यहाँ एनिमल्स राख्नु इच्छुक हुनुहुन्छ भने चाहिँ हामीले एउटा मिनिमम फिसको प्रोभिजन छ हाम्रोमा है, ताकि यो चाहिँ हामीले एउटा डम्पिङ ग्राउन्ड नहोस्, जसले पनि आएर गाई राखेर त अब हामीले त्यस्तो सस्टेन गर्नु सक्दैनौँ अनहेल्दी अनप्रोडक्टिभ एनिमल्स मात्रै राखेर है। सो यहाँनिर चाहिँ कसैले गाई राख्नु चाहनुहुन्छ भने चाहिँ एउटा मिनिमम फिस छ बिपिएलको लागि, थुप्रै क्याटेगोरीको लागि, like even VIPs, like high income group, low income group, BPL फ्यामिलिजको लागि हेरी हेरी हामीले फिसको प्रोभिजन राखेर चाहिँ हामीले एनिमल्सहरूलाई यहाँ एडमिसन गराउँछौँ।
यस कार्यलाई मानवीय संवेदना र पशु अधिकारको उत्कृष्ट उदाहरणको रूपमा हेरिएको छ। गौशालाभित्र पशुहरूको सहजताका लागि आवश्यक सम्पूर्ण आधारभूत तथा आधुनिक सुविधाहरू उपलब्ध गराइएका छन् र दैनिक पानीको व्यवस्थापन गर्नको लागि 1 लाख क्षमता भएको पानीको ट्याङ्की समेत यहाँ निर्माण सरकारले गरिसकेको छ। गर्मी मौसमलाई ध्यानमा राख्दै फ्यानको व्यवस्था गरिएको छ भने अन्य विविध आरामदायी वातावरणको यहाँ सृजना गरिएको छ, जसको निम्ति राज्य सरकारको पशुपालन विभागका अधिकारीगणले दिनोदिन यहाँको निगरानी गर्दै आएका छन्। मामरिङ गौशालाको सबैभन्दा ठूलो विशेषता भनेको यसको आधुनिक संरचना र वैज्ञानिक व्यवस्थापन प्रणाली हो। यहाँ एकपटकमा करिब 216वटा गाईबस्तु राख्न सकिने क्षमता रहेको छ।
मेरो नाम बृहस्पति निरौला, म यही अम्बाबाट बिलङ गर्छु।
अच्छा, तपाईँ यहाँको स्टाफ?
हजुर, म यहाँनिर यो यता गाईबस्तुहरूकोपट्टि जम्मै म्यानेजमेन्टहरू मै गर्छु, मैले हेर्छु। घाँसपातदेखि लिएर गएर गाईबस्तुको जति हेरचाह गर्नुपर्ने छ यहाँको स्टाफहरू हुनुहुन्छ। स्टाफहरू पहिला यो सुरु हुँदाखेरि 8 जना हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले लगाइदिनु भएको थियो, एपोइन्ट गरिदिनु भएको थियो। त्यहाँदेखि उहाँ 8 जनाले काम गर्नुहुँदै थियो। फेरि यहाँ गाईबस्तु बढ्दाखेरि हामीले अझै बेसी मान्छेको जरुरत हुँदाखेरि चाहिँ फेरि हामीले सरलाई निवेदन पेस गर्दाखेरि सरले फेरि 5 जना बादमा पठाइदिनु भएको छ। भर्खरै हो उहाँहरू आउनुभएको। अहिले हाम्रोमा जम्मा गरेर 13 जना लेबर, हजुर, स्टाफहरू छन्।
कुन क्षेत्रमा हुनुहुन्छ त्यो? जस्तो कोही गाईको हेरचाह गर्ने हुनुहुन्छ होला, कतिजना चौकीदार हुनुहुन्छ?
हजुर, यसमा के कसरी मिलाएको छ भन्दाखेरि चाहिँ 3 जनालाई हामीले नाइटको ड्युटी दिएको छ। 3 जनामा नाइटकोले बेलुका गाई दुहुन्छन्, बेलुका चारो पानी गर्छन्, अनि राति आएर हेर्छन् वस्तु के छ कसो छ, ब्याउनेहरू छन् भने तिनीहरूलाई हेरचाह गर्नु पर्यो, कोही बिमारी छ भने त्यसरी हेरचाह गर्नु पर्यो। अनि बिहान पनि उनीहरूले गाई दुहुन्छन्, उनीहरूको धन्दापात सकेर उनीहरू 7 बजीदेखि 8 बजीभित्रमा उनीहरू निस्केर जान्छन्। अनि त्यहाँदेखि उता डेको आउँछन्, 8 बजीभित्रमा डेको आउँछन्। डेको आएर 2-3 जना हामीले मिलाएर पालो पालो कोही सेडमा बस्छन्, गाईको हेरचाह गर्छन्, दानापानी गर्छन्, कोही घाँसपातको लागि बाहिर जान्छन्, कोही बरबिरुवा लाउने ठाउँ फाँडफुँड गर्नु जान्छन्। त्यसरी हामीले त्यो दिनको परिस्थितिलाई हेरेर हामीले गर्ने गरेको छ। कोही बेला घाँस लिनु धेरै टाढा जानुपर्छ, त्यसले गर्दा अलिक बेसी मान्छेको खाँचो पनि पर्छ, त्यसले गर्दा त्यसरी नै हामी चलाउँदैछौँ।
एउटा कुरा, यो जुन गौशाला छ, एउटा हाम्रो भारतको पूर्वोत्तर राज्यमै एउटा प्रसिद्ध र उदाहरणीय एउटा गौशाला मानिन्छ आज, होइन? र यसमा विशेष गरेर यो जब 29 तारिक मई 2025मा विधिवत रूपमा भारतका माननीय प्रधानमन्त्रीज्यूले भर्चुअल यसको विधिवत उद्घाटन गर्नुभयो, तत्पश्चात यहाँ गाईहरूको सङ्ग्रह कसरी गरियो, कहाँ कहाँबाट ल्याइयो र यसको व्यवस्थापनमा अहिलेसम्ममा कति गाईहरू यहाँ जोडिएका छन् र कोही यस्ता खालको अवस्थाबाट गाईलाई ल्याइएको छ जहाँबाट उनीहरूलाई एउटा नयाँ जीवन दिएको छ भन्ने सुनिन्छ, यसमा जानकारी पाउन।
यसमा सबैभन्दा पहिला 29 मे 2025 देखि यो चालु भयो। यसमा पनि सम्माननीय मुख्यमन्त्रीले यहाँ 2025 को फेब्रुअरी 25 तारिक यहाँ जनता भेटघाटको कार्यक्रम हुँदाखेरि यसलाई चलाउनु पनि पर्छ भनेर मलाई पनि उहाँको निर्देशनअनुसारले म यहाँ आएको हो।
अच्छा,
अनि 8वटा गाई हामीले कर्फेक्टारबाट यहीँ हाम्रो विभागकै गाईहरू थिए, उहाँहरूलाई हामीले यहाँ ल्यायौँ। 8वटा गाईहरू यहाँ थिए, जस्तै साहिवाल, जर्सीहरू थिए। त्यसको बादमा त्यति नै गाईबस्तुहरू थिए, 8जना कर्मचारी थिए। अब कर्मचारीले पनि भने दुना गाईहरू हो भने त अलिकति यहाँ काम गर्नेलाई पनि हामीलाई पनि मजा आउँथ्यो भन्दाखेरि सिएम साहबकै गोठबाट एउटा गाई दिनुभयो। जुलाई 11 तारिक एउटा बाछा जुन चाहिँ हामीले ब्रिडिङ बुलको लागि मैले कुरा राखेको थिएँ, त्यो दिनुभएर जुलाई 11 तारिक मैले गएर लिएर आएँ। फेरि लगत्तै जुलाई 13 तारिक सरकै गोठबाट एउटा ठुलो हलिस्टेन गाई हामीले ल्याएर पनि 16-17 लिटर दिनमा दुध दियौँ। त्यही दुधबाट हामीले सुरु गऱ्यौँ र सरकै थ्रुबाट हामीलाई सिक्किम मिल्क युनियनको एमडी साहबले 3टा गाई किन्ने हामीलाई रकम दिनुभएको थियो। मलाई कोटेसन गाई हेरिदिनु भन्नुभएको थियो। मैले गाई हेरेर त्यो गाईहरूको एमाउन्ट उहाँ बुझाएपछि बताएपछि उहाँहरूले गाई किन्ने पैसा दिएर हामीले गाई ल्यायौँ। त्यसरी नै त्यहाँबाट चाहिँ हाम्रो दुध पनि सुरु भयो। त्यहाँदेखि अब दुध कमाइ सुरु भयो भनौँ न। त्यहाँदेखि हामीले यहाँको गाईबस्तुहरूलाई चारो पानी ल्याउने बन्दोबस्त पनि अलिकति सुविधा भयो।
अच्छा, मिल्क प्रोडक्सन कति जस्तो भयो सुरुमा?
सुरुमा त 17-18 त्यसरी नै त्यहाँदेखि 25-30हरू हुँदा हुँदै 55-60सम्म हामीले डेली सङ्कलन गऱ्यौँ।
अच्छा
अब कोही बेला गाई अब अलिकति थाक्दै गएपछि अहिले फिलहाल पनि हाम्रोमा 35, 36, 37, 38सम्म डेली हुँदैछ।
अच्छा, यसको घाँसको चारो प्रबन्धन कसरी गर्नुभएको छ?
घाँस चाहिँ हेर्नुहोस्, अब यहाँनिर घाँस थिएन, एकदमै सुकौरै जग्गा थियो। पशु हाम्रोमा कोही बेला 40वटासम्म पनि भए। त्यसले गर्दाखेरि चाहिँ गाउँ बस्तीमा जसकोमा गाई छैन घाँस छ, उहाँहरूकोबाट हामीले उहाँहरूलाई मल चाहिएको हुन्छ। अब यो पहिला जस्तो हो भने एउटा बाटर सिस्टम भनेर हामीले पढेको थियो, त्यही प्रकारले अहिले हामीले मल उहाँ पुर्याइदिन्छौँ, घाँस लिएर आएर त्यसरी कोही कोही ठाउँमा हामीले किनेर पनि गर्दैछौँ, त्यसरी नै हामीले चलाउँदैछौँ।
यसमा तपाईँहरूको एरिया निकै ठुलो एरिया छ यहाँभित्र, अब घाँसहरू लाउने व्यवस्था ठुलो एरियामा हुनसक्छ?
हजुर, यो पालि त हामीलाई अलिक पहिलाभन्दा धेरै सुविधा हुन्छ भन्ने हामीले आश गरेको छौँ, किन तपाईँले हेर्न सक्नुहुन्छ हरियाली निकै बढेर पनि गएको छ। सबैभन्दा ठुलो कुरा त मल हो।
अच्छा
अब मल भएपछि घाँस अवश्य नै आउँछ। यसरी हामीले छेउछाउको प्राइभेट जमिनहरू पनि लिएका छौँ। अब योपालि हामीले यसरी नै घाँसहरू लगाउने, यो रेनी सिजनमा, यो घाँस लाउने सिजनमा चाहिँ हामीले फाँडफुँड गरेर हाम्रो यतापट्टि एउटा जमिन पनि रेडी गरेको छौँ।
अच्छा,
अब हामी यो सिजनमा धेरै घाँसहरू लगाएर अर्को पालिदेखि हामीलाई यहीँको घाँसले नै यहाँको वस्तुलाई पुगोस् भन्ने हाम्रो एउटा विचार छ।
रुख घाँस भयो, नेपियरहरू भयो।
हजुर हजुर हजुर, नेपियर रुख घाँस हामीले बडर, नेभारा, गगुनहरू पनि बन्दोबस्त गरिरहेको छौँ। अब यसमा फरेस्ट डिपार्टमेन्टले पनि हामीलाई सहयोग गर्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि जहाँसम्म अब योपालि हामीले धेरै बिरुवाहरू रोपेर सुविधा होस् भन्ने सोचेको छौँ।
अच्छा, गाउँलेहरूबाट कतिको गाईहरू आउँदैछ यहाँ?
गाउँलेहरूबाट पनि पाल्न नसकेको बुढी भएको गाईहरू, कोहीको घरमा त्यस्तै परिस्थिति आइलागेर दिनुपर्ने गाईहरूमा हामीले ल्याउँदैछौँ। कोही गाईहरू हिँड्न नसक्नेहरू पनि हामीले यता पान्डमबाट पनि एउटा म आफै गएर यतैबाट गाडी लिएर गएर हामीले बोकेर, धेरै रोडदेखि धेरै टाढा थियो घर र पनि हामीले बोकेर ल्याएर यहाँ सही सलामत अहिले हामी पालिरहेको छौँ। हामी उहाँहरूलाई पनि भन्छौँ आउनुहोस्, तपाईँहरूको पशु कस्तो पाराले हामीले पालेको रहेछ, आएर यसो हेरेर जानुहोस् भनेर हामी जहाँ दुःख परेकोहरू छ त्यसरी ल्याउँदैछौँ। कोही कोही एउटा स्लटर लाँदै गरेको गाईबस्तुहरू पनि, जस्तै मल्लीबाट 5वटा गाईबस्तुहरू ल्याएको थियो, त्यो पनि अहिले हाम्रोमा दुईवटा दुना दुहुँदै थियौँ, अहिले दुईवटा ब्याउने भएको छन्, एउटा बोहर छ, अब एउटा चाहिँ हामीले बचाउन सकेनौँ, एउटा कसैले राम्रो मान्छेलाई पाल्ने भनेर हामीले त्यो त्यसरी पनि दियौँ, त्यसरी नै आउँदैछ।
अच्छा, त यहाँ धेरै प्रजातिका गाईहरू छन्, जस्तै श्री गाई छ अघि।
हजुर हजुर, यहाँ एउटा श्री गाई छ, हलिस्टेन छ, साहिवाल छ, जर्सी छ, त्यति छन् अहिले हाम्रोमा।
अच्छा, यी पर्याप्त उपलब्ध भएको मललाई के गरिन्छ भविष्यमा?
मल चाहिँ हामीले जति सक्दो चाहिँ पहिला यहाँ नै लगाइसक्ने हाम्रो बारीमा नै। अनि अब सबै बारीमा लाएर मात्रै पनि नहुँदो रहेछ, किन बारीमा घाँस छैन, घाँस लिनु कहीँ जाँदाखेरि मलाई मल ल्याइदियो भने घाँस दिन्छु भन्ने आउँदाखेरि चाहिँ हामीले मल लगेर उहाँ घरमा पुर्याएर घाँस ल्याउँदैछौँ।
अहिले त्यो छ, भविष्यका लागि चाहिँ?
अहिले त्यो छ। भविष्यको लागि चाहिँ अब यहाँ हामीले साथसाथै भर्मी कम्पोस्ट गरेर मलहरू प्याकेटिङ गरेर हामीले म्याडमको दिशानिर्देशमा अब अस्ति रेसीथाङमा पनि लगेर हामीले त्यहाँ मेलामा लग्यौँ। अब यो पनि हाम्रो डिमान्ड हुँदाखेरि हामीले बनाएर त्यो पनि दिँदैछौँ।
बायोग्यास पनि
हजुर, हजुर, बायोग्यास पनि अब फ्युचरमा चान्सेस छ यसको।
गौशालाभित्र आठवटा व्यवस्थित पशु सेड निर्माण गरिएका छन्। प्रत्येक सेडमा स्वच्छता, हावापानी र पशुहरूको सहज बसोबासलाई विशेष ध्यान दिएको छ। पशुहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै भेटेनरी क्लिनिक अर्थात् पशु उपचार केन्द्र पनि यहाँ स्थापना गरिएको छ, जहाँ नियमित स्वास्थ्य परीक्षण, उपचार तथा औषधि उपचार गरिन्छ। यो गौशालाको मात्र नभएर गाउँलेहरूको घर घरमा गएर पनि यहाँबाट पशुहरूको स्वास्थ्य चिकित्सा गराउने उपचार व्यवस्था रहेको छ। यसका साथै यो गौशालाभित्र क्वारेन्टिन युनिट तथा आइसोलेसन युनिटको व्यवस्था गरिएको छ। यसले बिमारी वा सङ्क्रमण भएका पशुहरूलाई अन्य पशुहरूबाट अलग राख्न मद्दत गर्दछ। यसबाट रोग फैलिन नदिन तथा पशुहरूको सुरक्षालाई थप मजबुत बनाउने लक्ष्य राखिएको छ।
हाम्रो यहाँ दुईटा युनिट छ है। एउटा चाहिँ हाम्रो मामरिङ गौशालाको मेन अफिस छ। त्यो मामरिङ गौशालाको चाहिँ मेनली फार्म्सहरूमा हामी डिल गर्छौँ। जस्तै म भएँ, म डाक्टर दिपेश राई है, भेटनेरी अफिसर, मामरिङ गौशालाकै हो। म चाहिँ खालि अब फार्महरूमा के के हुँदैछ, तपाईँको फार्ममा अब रेस्क्युड एनिमलहरू बाहिरबाट ल्याउँदाखेरि के के ट्रिटमेन्ट दिन्छ हो, त्यो मेरो भूमिका हुन्छ। अन्त जस्तै अब यहाँ, जस्तै अब हाम्रो एउटा अर्को युनिट छ, भेटेनेरी डिस्पेन्सरी मामरिङ, मामरिङ तपाईँको डिस्पेन्सरी हुन्छ। त्यहाँ चाहिँ हाम्रो भेटेनेरी अफिसर डाक्टर उगेन नामगेल भुटिया हुनुहुन्छ। उहाँले चाहिँ यो हाम्रो गाउँको जस्तै अब तपाईँको तिनवटा जिपियु छ, यो तिनवटा जिपियुमा चाहिँ उहाँले गाउँ बस्तीमा गएर ट्रिटमेन्टहरू के के छ, फार्मर्स रिलेटेडहरू, यता भिलेजर्सहरूलाई चाहिँ सपोर्ट दिनुहुन्छ उहाँले। ट्रिटमेन्टहरू भयो, तपाईँको भ्याक्सिनेसनहरू भयो, अब त्यस्तोहरू गर्नुहुन्छ अर्को युनिटले चाहिँ है।
अच्छा, यसमा के कस्ता उपचार उपलब्ध छ होला यहाँबाट तपाईँहरूको?
यहाँको तपाईँको हाम्रो यहाँ जुन चाहिँ भेटेनरी डिस्पेन्सरीमा चाहिँ तपाईँको मेनली अब इमर्जेन्सी केसेसहरू हुन्छ। जस्तै अब तपाईँको अब कोही अब गाई बस्तुहरू केही बिमार भयो भने उहाँ ओनरहरू यहाँ आएर यो कार्ड बनाएर हामी यहाँबाट डिप्लोय गर्छ ट्रिटमेन्टको लागि। डक्टर हिमसेल्फ उहाँ जानुहुन्छ, उहाँ गएर चाहिँ ट्रिटमेन्टहरू हामी यहाँबाट दबाई जे जे पाइन्छ हो त्यो हामी सप्लाई गरेर उहाँको ट्रिटमेन्टहरू गर्नेछौँ।
तपाईँको सपोर्टिङ स्टाफ कति हुनुहुन्छ?
हाम्रो सपोर्टिङ स्टाफहरू यहाँ भेटेनरी डिस्पेन्सरीमा चाहिँ तपाईँको 13 जना छ। अन्त मामरिङ गौशालामा चाहिँ तपाईँको 14 जना छ। हाम्रो यो जो मामरिङ गौशालाको चाहिँ अब यस्तो छ भने चाहिँ अब जति पनि अब गाईहरू यता पहिला फार्ममा आउँछ, त्यो गाईहरूको चाहिँ हामीले प्रपर तपाईँको हिस्ट्री लिन्छ। जस्तै अब त्यो गाई कुन जग्गाबाट आउँदैछ, त्यो जग्गामा के बिमारहरू आउटब्रेक भएको छ छैन, त्यो गाईले भ्याक्सिनेटेड हो कि होइन, भ्याक्सिनेसन गरेको छ कि छैन, ओनरले भ्याक्सिनेटेड गरेको छ कि छैन, एयर ट्याग गरेको छ कि छैन, त्यो हामी पहिला हिस्ट्री जान्छौँ। त्यो गाई कहाँबाट आउँदैछ, त्यो गाई ल्याएर चाहिँ हामी हिस्ट्री प्रपर, तपाईँको हिस्ट्री प्रपर लिइसकेर चाहिँ तपाईँको त्यो गाईलाई चाहिँ हामीले फार्ममा इन्ट्रोड्युस गर्नुभन्दा अगाडि चाहिँ हामीले क्वारेन्टाइन सेडमा राख्छौँ। त्यो क्वारेन्टाइन सेड चाहिँ हाम्रो माथि सेपरेट हुन्छ, जुन चाहिँ मेन फार्मदेखि चाहिँ तपाईँको लगभग 100 मिटरहरू जस्तो टाढो छ। त्यो क्वारेन्टाइन सेडमा हामीले चाहिँ मिनिमम 21 डेज टु 30 डेजसम्म राख्छौँ। त्यो पनि अब तपाईँको अब के अब त्यो क्वारेन्टाइन पिरियडमा चाहिँ त्यो 21 टु 30 डेजको त्यो भित्रमा चाहिँ तपाईँको के बिमारहरू, के आउटब्रेकहरू छ, त्यसलाई बिमारी छ भने हामीले त्यसलाई ती ट्रिटमेन्ट गर्छौँ। अन्त जब त्यो ट्रिटमेन्ट भइसकेर जब त्यो जाति हुन्छ, जाति हुने पनि अब यस्तो हुन्छ, अब गाई हेर्दा त अब हामीले ट्रिटमेन्ट गरेर त जाति भइरहेको छ, तर त्यसको चाहिँ हामीले ब्लड स्याम्पलहरू पठाउँछौँ माथि टेस्टमा। ल्याब पठाएर चाहिँ तपाईँको जब ल्याब टेस्ट कन्फर्मेसन दिन्छ, यो एनिमल चाहिँ फिट छ, त त्यहाँदेखि मात्रै हामीले चाहिँ फार्ममा इन्ट्रोड्युस गर्छ, अरू एनिमलहरूसँगै राखिदिन्छौँ। यहाँ चाहिँ तपाईँको पशुहरूले चाहिँ के छ, एउटा त भयो अब उनीहरूको लागि एक्सर्साइजको लागि एउटा ग्रेजिङ प्याडक छ, जहाँ चाहिँ उनीहरूलाई अब बिहान टक्कै अब उनीहरूको अब फिडहरू दिइसकेर उनीहरूलाई दिउँसो खेल्ने जग्गा छन्। अन्त अर्को तपाईँको भयो इलेक्ट्रिक त्यो ब्रस। इलेक्ट्रिक ब्रसले चाहिँ के हुन्छ, उनीहरूको त्यो अब त्यो के भन्छ तपाईँको ढाडहरू अब त्यो चिलाउने ओरे छ भने चाहिँ उनीहरूले त्यो आफै गएर अटोमेटिक त्यो मसिन चाहिँ घुम्छ। अन्त त्यो गाई चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको स्क्र्याचहरू गर्नु सकिन्छ, त्यो उत्पन्न छ। त्यहाँदेखि तपाईँको फ्यान्सहरू छ, तपाईँको गर्मीको लागि फ्यानहरू चाहिँ यस्तो छ, गर्मीको लागि मात्रै होइन, जब त्यो डाँसहरू के के फ्लाइसहरू आउँछ त्यसलाई पनि रिपेल गर्छ त्यो फ्यानले चाहिँ, फ्यानको पावरले चाहिँ। त्यहाँदेखि तपाईँको यहाँ छ हाम्रो सिसिटिभी क्यामेरासहरू छ है। सिसिटिभी क्यामेरासहरू चाहिँ किन भन्छ, त्यो प्याडकहरूमा हामीले लगाएको छ। कोही बेला अब मान्छेहरू अब हाम्रो फार्म वर्कर्सहरू काम गरिरहेको हुन्छ, त्यति बेला उनीहरूले त्यो ध्यान कोही बेला चाहिँ अब त्यो काम गर्दै गर्दा बिर्सिन्छ उनीहरूले, अब भरे के बिमार पो भइरहेको हुन्छ कि अचानक त्यो ग्रेजिङ गर्दा गर्दा लड्छ ओर्छ। त्यसको लागि चाहिँ हामीले सिसिटिभी टिभीबाट चाहिँ हामीले हेरेर त्यो मोनिटर गरिबस्छौँ प्याडकमा चाहिँ।
मामरिङ गौशालामा आधुनिक प्रविधिको प्रयोग समेत सीसीटीभी सर्भेलेन्स सिस्टम जडान गरिएकोले सम्पूर्ण क्षेत्रको निगरानी गर्न सजिलो छ। सोलर लाइटिङ सिस्टम यहाँ प्रयोग गरिएकोले गर्दा ऊर्जा बचत र वातावरण संरक्षणमा समेत योगदान पुगेको छ। अर्को विशेष आकर्षण भनेको सेन्सर इनेबल्ड मसाज ब्रस हो। यो प्रविधिले गाईहरूको शरीर सफा राख्न, तनाव कम गर्न र स्वास्थ्य सुधार गर्न सहयोग पुर्याउँदछ। यस परियोजनामा power tiller machine, chaff cutter machine तथा आधुनिक उपकरणहरू यहाँ प्रयोग गरिएको छ, जसले पशु आहार तयारी तथा घाँस व्यवस्थापनलाई प्रभावकारी बनाएको छ। मामरिङ गौशाला केवल पशु आश्रय केन्द्र मात्र नभई पशु अधिकार र मानवीय संवेदनाको प्रतीकका रूपमा पनि हेर्न सकिन्छ।
र यो मामरिङ गौशालाकोमा भन्नुपर्दा यो हामी 7.3 एकर्सको एरियामा स्प्रेड भएको छ, जसमा चाहिँ हामीले यहाँ चाहिँ नौवटा सेड छ, इन्क्लुडिङ वान आइसोलेसन सेड, जसमा चाहिँ पहिला जब एनिमल आउँछ, उसलाई चाहिँ त्यो आइसोलेसन या क्वारेन्टाइन सेडमा राखेर त्यहाँनिर उसलाई डिजिज 21 दिनसम्म राखेर त्यहाँदेखिको जब ऊ डिजिज फ्री छ, उसलाई केही प्रब्लम छैन भने चाहिँ, बाहिरबाट केही उसले बिमारी लिएर आएको छैन भने 21 दिन बाद चाहिँ उसलाई हामी मेन हर्डमा मिसाउँछ है। र यो नौवटा सेड र कन्स्ट्रक्सनलाई हाम्रो फिड स्टोरेज गोडाउन भन्नुहुन्छ या क्लिनिक बिल्डिङ भन्नुहुन्छ, यो चाहिँ हाम्रो अब 3 एकर्स एरियामा स्प्रेड भएको छ र खासै चाहिँ कल्टिभेबल ल्यान्ड चाहिँ हाम्रो 4 एकर्स एरिया चाहिँ हाम्रो कल्टिभेबल हुन्छ है, जसमा हामीले घाँसको उत्पादन गरेर गाईलाई खुवाउन सक्छौँ। यो मामरिङ गौशाला चाहिँ एउटा गौशाला मात्रै नभएर एउटा डेमोन्स्ट्रेसन युनिटको रूपमा पनि हामीले यसलाई लिएका छौँ, जो चाहिँ बाहिरबाट हामीले अर्ग्यानिक एनिमल हस्बेन्ड्री या साइन्टिफिक एनिमल हस्बेन्ड्रीको ह्यान्ड्स अन ट्रेनिङको लागि चाहिँ मान्छेहरूलाई हामीले यहाँ आएर हामीले देखाउन सक्छौँ र ट्रेनिङहरू पनि लिन सक्छौँ। र भोलिदेखि नै एउटा हाम्रो अर्को एउटा प्रोग्राम पनि, यस्तै ट्रेनिङको प्रोग्राम पनि स्टार्ट हुँदैछ यो गौशालामा। र अब सँगसँगै यो गौशाला कम्प्लेक्सभित्र नै हाम्रो एउटा क्लिनिक पनि छ, जसमा चाहिँ हाम्रो एकजना डक्टर हुनुहुन्छ, जसले यो मामरिङको एरियाभित्र रहने तिनवटा जिपियु, जस्तै अम्बा, मामरिङ र बिरिङ तारेथाङ जिपियुलाई केटर गर्छ र डक्टर र हाम्रो प्याराभेट स्टाफहरू पनि यो मामरिङ गौशाला कम्प्लेक्सभित्र कार्यरत छन्। र अर्को एकजना भेटरनरी अफिसर चाहिँ फेरि गौशालाको एनिमल्सहरूको देखरेखको लागि, उहाँहरूको हेल्थ, उहाँको ट्रिटमेन्टको लागि मात्रै अर्को एकजना डक्टर पनि कार्यरत हुनुहुन्छ। सो इन टोटल हाम्रोमा दुईजना भेटरनरी अफिसर पनि यस गौशाला कम्प्लेक्सभित्र कार्यरत छन् है। र अर्ग्यानिक कन्सेप्टलाई हामीले अर्ग्यानिक एनिमल हस्बेन्ड्रीलाई एउटा मोडल फार्मको रूपमा हामीले यसलाई प्रेजेन्ट गर्न हामीले कोसिस गरेका छौँ, जसमा हाम्रो एनिमल्सहरूलाई ग्रेजिङ प्याडकहरू छ। अन्त अर्को चाहिँ के छ भन्दा हामीले गौशालामा हाम्रो दुई प्रकारको एनिमल छ, एउटा चाहिँ प्रोडक्टिभ एनिमल र अनप्रोडक्टिभ एनिमल छ र कम्ती मात्रामा हामीले दिनमा 40देखि 50 लिटर दुध पनि हामीले उत्पादन गर्दछौँ, जो यहाँ नजिकैको गाउँमा हामी बिक्री, नजिकैको एसएसबी क्याम्पमा पनि हामी दिन्छौँ र कोही चाहिँ हामी मिल्क युनियनमा पठाउँछौँ। र फ्युचरको प्लानको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीलाई गभर्मेन्टले योपालि नै हामीले एउटा प्रोजेक्ट लेखेर स्टेट गभर्मेन्टबाट हामीलाई वान टाइम ग्रान्ट दिने उहाँले प्रबन्ध मिलाइदिनु भएको छ, जस अन्तर्गत चाहिँ हामीले दुईवटा युनिट एनिमल्स राखेर एउटामा चाहिँ प्रोडक्टिभ र अनप्रोडक्टिभ एनिमल राखेर जो प्रोडक्टिभ एनिमलबाट दुध निक्लिन्छ, त्यो दुधको पैसाले चाहिँ हामीले अनप्रोडक्टिभ गाईहरूको देखरेख, उहाँको फिडिङ म्यानेजमेन्टको लागि चाहिँ यो दुध बेचेर चाहिँ हामीले फ्युचरमा यसलाई सस्टेनेबल बनाउने हामीले एउटा स्टेप लिन गइरहेका छौँ हजुर। र यसमा यो सँगसँगै जोडेर हामीले biogas plant, vermicompost unit, hydroponics जस्तै कम्ती कम्ती एरियामा कसरी घाँसको उत्पादन गर्ने र उन्नत जातको घाँसहरू कसरी उत्पादन गर्ने, यो पनि एउटा सिकाउनको लागि चाहिँ एउटा सेन्टर नै बन्न जान्छ। यो ट्रेनिङ सेन्टर जस्तो पनि बन्न जान्छ फ्युचरमा, डेमोन्स्ट्रेसन युनिटको रूपमा। सो कोही मान्छे, व्यक्ति चाहिँ अगर गौशालामा गाई हाल्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामी थुप्रै क्राइटेरियाहरू हेर्छौँ। एउटा बेसिकली हाम्रोमा एउटा फर्म हुन्छ। यो फर्ममा चाहिँ गाईको बारेमा, गाईको धनीको बारेमा सबै इन्फर्मेसन दिनुपर्ने हुन्छ है। र यो फर्म भरेर तपाईँले यहाँ डिपोजिट गर्नुहुन्छ र हामी एनालाइज गर्छौँ कि उहाँ चाहिँ कतिको जरुरतमन्द छ कि यहाँ हाल्नुको लागि। अदरवाइज एउटा डम्पिङ ग्राउन्ड जस्तै हुन जान्छ, जहाँबाट चाहिँ मान्छेहरू हर कोहीले आएर चाहिँ गाई हाल्छु भन्छ, तर अब यसै अनप्रोडक्टिभ गाई चाहिँ सबै राखेर नै त्यो एउटा सस्टेनेबल चाहिँ हुँदैन। सो यो हामी सिलेक्ट गर्छौँ र क्राइटेरिया हेरेर अगर घरमा कोही बिमारी छ या कोही चाहिँ अब गाई प्रेमी, गौ प्रेमी नै हुनुहुन्छ, जो घरमा मान्छे चाहिँ हुँदैन गाई हेर्ने, त्यस्तो खण्डमा उहाँले मिनिमम फिस हुन्छ, एउटा एडमिसन फी हुन्छ र अर्को चाहिँ मन्थली मेन्टेनेन्स फी हुन्छ है मिनिमम। त्यो चाहिँ उहाँहरूले एभ्री मन्थ पे गर्नु राजी हुनुहुन्छ भने चाहिँ हामी यहाँ ल्याएर राख्छौँ त्यसरी। र अगर कोही फार्मरको चाहिँ इन्डिजिनस भेराइटी, मतलब सिरी जातको, हाम्रो यहाँको लोकल भेराइटी सिरीको इन्डिजिनस ब्रिडको गाई छ भने चाहिँ उहाँ गाईहरूलाई चाहिँ फ्री एडमिसन हामी दिन्छौँ र यहाँ हामी फ्री अफ कस्ट राखिदिन्छौँ। फ्युचरमा पनि हामीले आफ्नो एक्टिभिटीहरू धेरै डाइभर्सिफाई गर्दै गयो भने, जस्तै हामी यो गौशाला रिलेटेड धुप मेकिङ, गमला, त इन्सेन्स मेकिङ, मस्किटो रेपेलेन्ट्स हो, त्यस्तोहरू पनि बनाउने हाम्रोमा फ्युचरमा प्लान छ है। त्यसको लागि अब हामीले नयाँ हाम्रो अरू बायोग्यासको लागि या भर्मी कम्पोस्टलाई हामीले एक्सप्यान्ड गर्दै, हाम्रो एक्टिभिटी एक्सप्यान्ड गर्दै गयौँ भने चाहिँ हामीले नयाँ नयाँ इम्प्लोइमेन्ट पनि जेनेरेट गर्न सक्छौँ।
विशेष गरी सिक्किम जैविक राज्य भएकोले जैविक पशुपालन तथा प्राकृतिक कृषि प्रणालीलाई बल पुर्याउन यस्ता परियोजनाहरू अत्यन्त यहाँ उपयोगी मानिएका छन्। सिक्किम सरकारको Animal Husbandry and Veterinary Services अर्थात् पशुपालन विभाग अन्तर्गत सञ्चालन भइरहेको यस गौशालाका लागि विशेष स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर अर्थात् एसओपी समेत तयार गरिएको छ। यसले पशुहरूको दैनिक व्यवस्थापन, स्वास्थ्य परीक्षण, सरसफाई तथा आपतकालीन सेवाहरूलाई व्यवस्थित बनाइदिएको छ। भविष्यमा यस केन्द्रलाई पशु संरक्षण सम्बन्धी प्रशिक्षण, अनुसन्धान तथा जनचेतना कार्यक्रमसँग समेत जोड्ने योजना रहेको बताइएको छ। विद्यार्थी, किसान तथा पशुपालकहरूका लागि अध्ययन भ्रमणको केन्द्रका रूपमा पनि यसलाई विकसित गर्न सकिने सम्भावना देखिएको छ। यस गौशालाभित्र विभिन्न थरीका घाँसपातहरूको रोपण कार्य अघि बढाइँदैछ। यहाँ अनेक थरीका र अनेक प्रजातिका नेपियर घाँसहरू देख्न पाइन्छ। गौशालाभित्र feed and fodder storage facility अर्थात् चारो भण्डारण केन्द्र समेत निर्माण गरिएको छ। यहाँ पशुहरूका लागि आवश्यक पोषणयुक्त आहार सुरक्षित गरिन्छ। घाँसको रूपमा भन्नुपर्दा Giant Napier grass, Congo signal grass, CO2 variety लगायतका उन्नत घाँसहरू यहाँको खुल्ला भूमिमा लगाउन सुरु गरिएको छ र जो अति नै स्वास्थ्यवर्धक घाँसको रूपमा चिन्हित छन्। मामरिङ गौशाला आज सिक्किमको गौरवपूर्ण परियोजनाका रूपमा स्थापित हुँदै गएको छ। आधुनिक व्यवस्थापन, वैज्ञानिक सोच र मानवीय सेवाभावका उत्कृष्ट संयोजनाका रूपमा यो परियोजना अन्य राज्यहरूका लागि समेत प्रेरणाको स्रोत बन्न सक्छ। पशु संरक्षण, वातावरणीय सन्तुलन र दिगो विकासलाई जोड्ने तथा परियोजनाले समाजलाई सकारात्मक दिशातर्फ अघि बढाउन अवश्य मद्दत पुर्याउँछ भन्दा सायदै अत्युक्ति नहोला।